नमस्कार, लोकसेवा तथा शिक्षक सेवा आयोगका तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यस भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियोमा नेपालको इतिहासबाट वस्तुगत प्रश्नोत्तरको छैटौं श्रृङ्खला लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिका भिडियोहरू तल डिस्क्रिप्सनबाट गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 151बाट। गोर्खा राज्य विजय गर्नका लागि द्रव्य शाहलाई सहयोग गर्ने छवटा थरहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ पाँडे, पन्त, खनाल, बोहरा, राणा र अर्याल। प्रश्न 152, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1910। प्रश्न 153, नेपालमा अमाली प्रथाको खारेजी कहिले भयो? यसको उत्तर छ विक्रम सम्वत 1968। प्रश्न 154, नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको सही उत्तर हो इकाफे। प्रश्न 155, नेपाल इन्टरपोलको सदस्य कहिले बनेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2024। प्रश्न 156, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यसको सही उत्तर हो आवाज। प्रश्न 157, नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1911। प्रश्न 158, नेपालमा सर्वप्रथम पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही उत्तर हो रणोदीप सिंह कुँवर। प्रश्न 159, नेपालको पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? नेपालको पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? यसको सही उत्तर हो भीमसेन थापा। प्रश्न 160, काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय, मुन्सीखाना एवं टुडीखेलको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हो भीमसेन थापा। प्रश्न 161, सेन वंशका संस्थापक राजा को हुन्? यसको सही उत्तर हो रुद्र सेन। प्रश्न 162, सत्कर्म रत्नावली कसको कृति हो? सत्कर्म रत्नावली कसको कृति हो? यसको उत्तर छ गिरबान युद्ध विक्रम शाहको। प्रश्न 163, सबै सरकारी कार्यालयमा राष्ट्रिय निशाना छाप कहिलेदेखि प्रचलनमा ल्याइयो? यसको उत्तर छ विक्रम सम्वत 2019 पौष 1 गतेदेखि। प्रश्न 164, वेदमा के छ नामक पुस्तकका लेखक को हुन्? यसको सही उत्तर छ स्वामी प्रपन्नाचार्य। प्रश्न 165, मञ्जुश्रीले नागदहलाई काटेर बनाएको बाटोलाई के भनिन्छ? मञ्जुश्रीले नागदहलाई काटेर बनाएको बाटोलाई के भनिन्छ? यसको सही उत्तर हो चक्रतीर्थ। प्रश्न 166, काजी कालु पाण्डेको मृत्यु कहाँको लडाईँमा भएको थियो? सही उत्तर हो किर्तिपुरको लडाईँमा। प्रश्न 167, केदार सिंह बस्नेतको मृत्यु कहाँको लडाईँमा भएको थियो? यसको सही उत्तर हो सतहुको लडाईँमा। प्रश्न 168, सेनापति शिवराम सिंहको मृत्यु कहाँको लडाईँमा भएको थियो? यसको उत्तर हो छालिङको युद्धमा अर्थात् सागाचोकको युद्धमा भएको थियो। प्रश्न 169, कसुरदारलाई मारपिट गर्नुको सट्टा आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको सही उत्तर जयस्थिति मल्लले चलाएका थिए। प्रश्न 170, कुन कुन राजाको पालादेखि नेपाल सरकार लेख्न थालियो? यसको सही उत्तर हो श्री 5 सुरेन्द्र र श्री 5 ज्ञानेन्द्रको पालादेखि। प्रश्न 161, प्रश्न 171, प्रचण्ड गोर्खा अभियानको नेतृत्व कसले गरेका थिए? प्रचण्ड गोर्खा अभियानको नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर हो उमेश विक्रम शाह। प्रश्न 172, जेलमा 20 वर्ष नामक पुस्तक कसले लेखेका हुन्? यसको सही उत्तर खड्गमान सिंह। प्रश्न 173, बुढा नीलकण्ठको मूर्ति कसले बनाउन लगाएका थिए? यसको सही उत्तर हो विष्णुगुप्तले। प्रश्न 174, नेपालमा राहदानी प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? यसको सही उत्तर हो भीमसेन थापाको पालादेखि। प्रश्न 175, दरबारिया षड्यन्त्र सहन नसकी भीमसेन थापाले कहिले जेलमा नै देहत्याग गरेका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1896। प्रश्न 176, नेपालका अड्डा अदालतमा सरकारी कामकाज नेपाली भाषामा गर्नुपर्ने निर्णय कहिले भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 2021 साल वैशाख 2 गते। प्रश्न 177, चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको उत्तर छ टङ्क प्रसाद आचार्य। प्रश्न 178, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषा प्रयोग भएको छ? पाली भाषा प्रयोग भएको छ। प्रश्न 179, विक्रम सम्वत 2007 सालमा नेपालका परराष्ट्र मन्त्री को थिए? यसको उत्तर छ मोहन शमशेर। प्रश्न 180, नेपाली राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? नेपाली राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो ऋषिकेश शाह। हवस् त, आजको श्रृङ्खला यति नै गर्न चाहन्छु। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै रहनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला, भिडियोमा कमेन्ट गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।